साथीहरू, ब्रन ब्रेकर चाहिँ इन्जर भइसकेको छ अनि ब्रन ब्रेकर गइसकेको छ सर्जरी गर्नु। सिरियस हर्निया भन्ने इन्जरी चाहिँ भएको छ अनि सर्जरी गर्न चाहिँ ब्रन ब्रेकर चाहिँ गइसकेको छ अनि कहिले आउँछ भनेर चाहिँ रिपोर्टले चाहिँ केही पनि भनेको छैन। अब कुरा गरौँ यही हप्ताको सबैभन्दा धेरै भ्यू भएको चाहिँ पार्टको बारेमा। यो हप्ताको मन्डे नाइट रमा चाहिँ सीएम पंक र रोमन रेन्सको सेगमेन्टमा चाहिँ 1.6 मिलियन चाहिँ भ्यू चाहिँ आएको छ 5 दिनमा भने ऱ्यान्डी ओर्टन चाहिँ क्वालिफाई भएको म्याचमा चाहिँ जम्मा जम्मी 1 मिलियन चाहिँ भ्यू आएको छ 1.5 दिनमा। अब कुरा गरौँ 2027को रोयल रम्बलको बारेमा। 2027को रोयल रम्बल चाहिँ मायामीबाट चाहिँ हुनेवाला छ अनि स्टेडियमको नाम चाहिँ हार्ड रक स्टेडियम चाहिँ हुनेवाला छ। अब कुरा गरौँ सेमी जेनको बारेमा। रिपोर्ट अनुसार पत्ता लागेको छ कि सेमी जेनले चाहिँ डब्लुडब्लुईलाई चाहिँ पिच गरेको थियो प्लान, म चाहिँ ड्रु म्याकेन्टायरलाई हराएर चाहिँ न्यू अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियन बन्न चाहन्छु भनेर चाहिँ सेमी जेनले चाहिँ प्लान पिच गरेको थियो। तर ट्रिपल एचले चाहिँ भन्यो कि यतिखेर त अह हुँदैन, ड्रु म्याकेन्टायर भर्खर भर्खर च्याम्पियन बनेको छ, ड्रु म्याकेन्टायरको लागि अनफेयर हुन्छ भनेर चाहिँ सेमी जेनलाई चाहिँ च्याम्पियन बनाएको थिएन भनेर चाहिँ रिपोर्टले चाहिँ भनेको छ। अब कुरा गरौँ गुन्थरको बारेमा। गुन्थरले चाहिँ भनिसकेको छ कि अर्काको पार्टी बर्बाद गर्नु, अर्काको सुख चैन छिन्नु जतिको चाहिँ मजा चाहिँ केहीमा आउँदैन भनेर चाहिँ गुन्थरले चाहिँ भनेको छ। अब कुरा गरौँ रेसलमेनिया 42को बारेमा। रेसलमेनिया 42मा चाहिँ एल ग्रान्डे अमेरिकानो ओरिजिनल यानि कि च्याड गेबल भर्सेस एल ग्रान्डे अमेरिकानो डुप्लिकेट लुडविग काइजरको बिचमा चाहिँ म्याच हुनसक्छ भनेर चाहिँ रिपोर्टले चाहिँ भनिरहेको छ। अब कुरा गरौँ भोलिको मन्डे नाइट रको बारेमा। भोलिको मन्डे नाइट रमा चाहिँ उसोजले चाहिँ आफ्नो ट्याग टिम च्याम्पियनसिप चाहिँ अल्फा एकाडेमीसँग चाहिँ डिफेन्ड गर्नेवाला छ अनि अर्को म्याच हुनेवाला छ म्याक्सिम डुप्री भर्सेस नटालियाको बिचमा पनि म्याच हुनेवाला छ।
साथीहरू, रेसलमेनिया 42मा चाहिँ रोमन रेन्स भर्सेस फिन ब्यालर भर्सेस सीएम पंकको बिचमा चाहिँ ट्रिपल थ्रेट वर्ल्ड हेभीवेट च्याम्पियनसिपको म्याच चाहिँ हुनेवाला छ भनेर चाहिँ रिपोर्टले चाहिँ अहिले भनिरहेको छ। अब कुरा गरौँ ब्रक लेसनरको बारेमा। ब्रक लेसनरको चाहिँ म्याच चाहिँ कि गुन्थरसँग हुन्छ कि ओबाफेमीसँग हुन्छ भनेर चाहिँ अहिले चाहिँ रिपोर्टले चाहिँ भनिरहेको छ। अब कुरा गरौँ जिम रसको बारेमा। जिम रसले चाहिँ भनेको छ कि रोमन रेन्सलाई चाहिँ 2026को रोयल रम्बल जिताएर चाहिँ एकदम राम्रो काम गर्यो डब्लुडब्लुईले, डब्लुडब्लुईले चाहिँ बेस्ट फर बिजनेसवाला काम चाहिँ गर्यो भनेर चाहिँ जिम रसले चाहिँ भनेको छ। अब कुरा गरौँ मार्क हेनरीको बारेमा। मार्क हेनरीले चाहिँ भनिसकेको छ कि यो हप्ता चाहिँ कोडी रोड्सले चाहिँ एकदम इमोसनल चाहिँ प्रोमो चाहिँ कट गरौँ, मलाई चाहिँ यही खालको कोडी रोड्स चाहिँ चाहिन्छ, मलाई चाहिँ कोडी रोड्सले यो प्रोमो कट गर्दा चाहिँ मलाई चाहिँ डस्टी रोडको चाहिँ याद आयो, यो खालको क्यारेक्टर नै चाहियो कोडी रोड्सको, यही खालको आउट अफ कन्ट्रोल भएको क्यारेक्टर चाहियो, डार्क साइड भए पनि होस् तर यही खालको क्यारेक्टर चाहियो भनेर चाहिँ मार्क हेनरीले चाहिँ भनेको छ। अब कुरा गरौँ डिभन डडलीको बारेमा। डिभन डडलीले चाहिँ भनेको छ कि पावर हाउस हब एकेए रोस्की चाहिँ एकदमै एइडब्लुसँग चाहिँ फ्रस्ट्रेटेड थियो, एकदमै एङ्ग्री थियो, रिसाएको थियो एइडब्लुसँग, किनभने एइडब्लुले चाहिँ राम्रोसँग चाहिँ युटिलाइज गरेन पावर हाउस हबलाई भनेर चाहिँ पावर हाउस हब चाहिँ एकदमै रिसाएको थियो भनेर डिभन डडलीले चाहिँ भनेको छ। अब कुरा गरौँ जेफ हर्डीको बारेमा। जेफ हर्डीले चाहिँ भनिसकेको छ कि मेरो 30 सालको करियर पछि चाहिँ मैले फाइनली सबमिसन फिनिसर चाहिँ पाइसकेको छु भनेर चाहिँ जेफ हर्डीले चाहिँ भनेको छ। अब कुरा गरौँ जेफ जेरेटको बारेमा। जेफ जेरेटले चाहिँ भनेको छ कि हामीले चाहिँ अझै पनि एजे स्टाइलको चाहिँ अन्त्य देखेको छैन, एजे स्टाइल चाहिँ फर्केर आउँछ, एक वर्षपछि आउँछ, 2 वर्षपछि आउँछ, कहिले आउँछ त्यो चाहिँ मलाई थाहा छैन, तर फर्केर चाहिँ आउँछ भनेर चाहिँ जेफ जेरेटले चाहिँ भनेको छ। अब कुरा गरौँ रिङ अनाउन्सर केला ब्र्याक्सटनको बारेमा। केला ब्र्याक्सटनले चाहिँ भनिसकेको छ कि मलाई चाहिँ लोगेन पल भर्सेस ब्याड बनीको बिचमा चाहिँ वान अन वान म्याच चाहिँ हेर्न मन छ भनेर चाहिँ केला ब्र्याक्सटनले चाहिँ भनेको छ।